विदेश जाउँ भने के जाने, अर्काको देशमा झन् गाह्रो होला। विदेश नजाउँ भने नेपालमा रोजगार छैन। अब +2 सकिएको 3 वर्ष भइसक्यो, केही छैन गाइस, देख्न सक्नुहुन्छ। Hello guys, welcome back to my YouTube channel. फेरि म तपाईँहरूलाई फेरि नयाँ भिडियोमा नयाँ ऊर्जाका साथ आइसकेको छु। देख्न सक्नुहुन्छ म चाहिँ सुर्खेत भ्यालीमा आइसकेको छु होइन। सुर्खेत भ्याली देख्न सक्नुहुन्छ, सुर्खेतको घरको पछाडि यति जग्गा मात्रै छ। हामी यहाँ आइरहेको छौँ, हाम्रो फोहोर फाल्ने ठाउँ यहाँ छ होइन। देख्न सक्नुहुन्छ मेरो साथमा मेरो प्यारे भान्जा हुनुहुन्छ उहाँ। सर यस्तै रिसाइरहनु भएको छ। उहाँले चाहिँ अब के हो के हो उहाँका कुरा बुझ्नै सकिन्न क्या, आइमाई आइमाई भन्दा नि धेरै हुनुहुन्छ। मारो मलाई माऱ्यो मेरो भान्जाले। देख्न सक्नुहुन्छ खेन्तुरे चले देख्न सक्नुहुन्छ मेरो दाइ भित्र बसिरहनु भएको छ। मेरो दाइलाई यहाँ यसो गफ गफ हुँदैछ गाइस, देख्न सक्नुहुन्छ।
हाई गाइस, भ्लग बन्न लाग्छ है।
ओके
फाइनल किताब छातीमा झागेको छु, पढ्ने मन लाग्दैन बिचरा।
अरू अनि किताब छातीमा छ, पढ्ने मन लाग्दैन, ट्याक्क केटीसित कस्तो कुरा गर्दै मस्त
के किन लाग्ने, के चाहियो यसलाई?
के पनि
गरिरहनु भएको छ होइन।
खाने बित्तिकै ब्याट बल
अनि मेरो जागिर बचेको र, मेरो जागिर छ र, मैले जागिर खाएको छु र।
र माथि पाता काट्न लाग्ने, हेर त जा छतमा पाता पाता के
छैन कि उता ऊ मानिरहन्, त्यो के भन्छ त्यो सरियाको त्यो ऊ मानिरह कि त्यो भएर जागिर खाइसकेपछि किन्छु भने अब जागिर खाएको छैन, बेरोजगार छु, जागिर खाएको भए घरमा हुन्थेँ, बेरोजगार छु नि त होइन गाइस।
घाँस काटेर भ्याइन्छ नि त। काट ल।
देख्न सक्नुहुन्छ मेरो ऊर्जा यस्तै हो गाइस, क्यामेरा अगाडि बोल्न मात्रै प्र्याक्टिस गरिरहेको हो क्या मैले। त्यो भिडियोमा लाइक कमेन्ट सेयर भ्युज स्युज मलाई मतलब छैन, सिर्फ मलाई देख्न सक्नुहुन्छ मेरो भान्जाले मलाई हानिरहेछ।
यो चाहिँ के भ्लग रहेछ भन्ने मेरो दाजुभाइ
गयो साले कुत्ते भान्जे भात खान दिएर दाइ कहाँ हो, कसलाई हो आउने?
हुन्छ। अनलाइन आयो भने छिटो यहाँ घर
ए हाम्रो दाइ अनलाइनमा आउनु भन्नुहुन्छ कि रे होइन। हामीलाई यस्तै हो कि, यस्तो मजा आउँछ ट्याक्क। Japanese book meaning book part 1 हो कि के हो यो छ। यस्तो फोहोर बनायो नि यताको रुम चाहिँ होइन, यिनीहरू बस्ने रुम हो कि यिनीहरू बस्छन्।
यिनीहरू वर्षको महाशाली आएर यहाँ बढारे हुन्छ त।
म आफ्नो रुम देखाउँछु त अब गाइस, यिनीहरूले बस्ने रुम त्यस्तो छ, मेरो रुम चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ गाइसहरू। चलक्क मैले रुम चाहिँ मेरो रुम चाहिँ यस्तो बनाइसकेको छु, देख्न सक्नुहुन्छ गाइस। त्यो गाइस अबदेखि यसो के गर्ने के नगर्ने जिन्दगीमा गाह्रो छ, त्यसैले म आफ्नै पारामा बस्ने भन्थेँ के अरे, जिन्दगीमा बस्न सकिएन, के गर्नु गाह्रो छ गाइस। अब खाना लगाएको भात पनि खोसिसक्यो, भात खान लगाएको थिएँ, भात खोसेर लगिसकेँ, के गर्नु नेपालमा यस्तै छ। विदेश जाउँ भने के जाने, अर्काको देशमा झन् गाह्रो होला। विदेश नजाउँ भने नेपालमा रोजगार छैन। अब +2 सकिएको 3 वर्ष भइसक्यो, केही छैन गाइस, देख्न सक्नुहुन्छ। यस्तै हो गाइस, हामी क्या गरेँ, मलाई केही मतलब छैन। मलाई like comment view share subscribe केहीको बाल मतलब छैन क्या। मनपर्छ गरिदिनु, मन पर्दैन नगरिदिनु, मलाई मतलब छैन। मैले आफ्नो क्यामेरा अगाडि बोल्ने स्ट्यामिना चाहिँ बढाउन लागेको हो, त्यसैले त्यो कसैले लाइक गर्ला, कमेन्ट गर्ला, भ्युज जाओला है, त्यो मलाई मतलब छैन। मैले त्यो सिधा कुरो म चाहिँ क्यामेरा अगाडि बोल्न सक्ने आफ्नो स्ट्यामिना बढाउन लागेको हो। त्यसैले म भिडियो हाल्छु, कसैको मलाई लाइक आओस्, भ्युज आओस्, कमेन्ट आओस् छैन, मलाई सिर्फ दिनमा एउटा भिडियो बनाउने हालिदिने हो, आओस् नआओस् मलाई मतलब छैन, तर क्यामेरा अगाडि चाहिँ मेरो बोल्न सक्ने स्ट्यामिना बढाउनु छ। त्यसैले गाइस म त्यही भन्न चाहन्छु तपाईँहरूलाई, देख्न सक्नुहुन्छ यस्तो यस्तो छ। दाइ भएको ठाउँमा जाऊँ न, दाइलाई म के भन्ने के नभन्ने बोल्नै आउँदैन। हाम्रो दाइले यस्ता यस्ता हेर्नुहुन्छ, सोचिरहनु भएको छ गाइज। यस्तो गाइज, यति भन्दै मेरो आजको भिडियो पनि यहीँ अन्त गर्न चाहन्छु। हस्।
धन्यवाद। हेर्दै गर्नुहोस्, लाइक कमेन्ट सेयर मलाई केही चाहिँदैन, मनपर्छ गरिदिनु, मन पर्दैन नगरिदिनु, तर मेरो क्यामेरा अगाडि बोल्ने स्ट्यामिना बढाउने हो। यति भन्दै दाइ के भन्न चाहनुहुन्छ हजुर? सर के भन्नुहोस् न, एक दुई शब्द, एउटा शब्द जाओस् न, एउटा यत्तिकै यति एउटा शब्द मात्रै जाओस् न भने। यस्ता फाल्टु हेर्नुभन्दा यहाँ केही भने त हुँदो कि भन्नुहोस् न। मुस्कुराएर जानुभएको छ हाम्रो दाइ, के भन्नुहोस् न भने त, के भन्नु न भने थोरै हेलो गाइज भनिदिनु भइहाल्छ, हेलो गाइज भनिदिनु न भने।
नचल क्या। मैले भनिहालेँ त।
अरे भन्नु न फेरि भन्नु न भने।
भएको त।
यस्ता अल्छी त छन् अनि कहाँबाट भन्छ भने हाई गाइज पनि भन्नु सक्छ। त्यही गाइज, यति भन्दै आजको भिडियो पनि यहीँ अन्त्य गर्न चाहन्छु। म मिनिमम 5 देखि 6 मिनटको भिडियो हाल्छु, 5 देखि 6 मिनट दिनको। क्यामेरामा बोलेँ, घरभित्र बोल्छु, अहिले घरभित्र बोल्दै गर्छु, पछि पछि बाहिर बोल्छु, पछि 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 माथि माथि बोल्दै जाने हो। त्यही भएर पहिला घरभित्र आफ्नो मनको ढुकढुकीलाई हराउनुको लागि चाहिँ मैले यो भिडियो बनाउँदैछु। क्यामेरा खोलो, अगाडि बढो, सब ऐसै करो भाइ। अब भी एक दिन क्यामेरा के आगे बोल्ने इंसान बन जाओगे भन्न थियो हिन्दीमा, अब लाग्यो म केही थाहा छैन गाइस, त्यसैले सक्नुहुन्छ मेरो दाइ मुस्कुराउनु भएको छ, मेरो कुरा सुनेर दङ पर्नु भएको छ। यति भन्दा आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद। फेरि पनि भिडियो हेर्दै गर्नुहोस् भन्ने आशाका साथ म अहिले यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।